समस्या भोगेको छ। यो इतिहासमा नै कठिन अवस्थामा चाहिँ नेपाल पत्रकार महासङ्घ छ। यति बेला हामी आन्दोलनमा छौँ। जुन आन्दोलन हामीले आन्दोलन चाहिँ हामी यो हाम्रो कार्यकाल अस्ति भर्खर जस्तो लाग्छ, हामी 1.5 वर्ष पुगिसकेछौँ। नेपाल पत्रकार महासङ्घको केन्द्रीय समितिको पहिलो मिटिङै यहाँहरूले आयोजना गरेर हामीले पहिलो मिटिङ यहाँबाट सुरुवात गरेका थियौँ। हाम्रो कार्ययोजना पनि यहीँबाट सुरु गरेका थियौँ। त्यसपछि नेपाल पत्रकार महासङ्घ अहिलेसम्म आन्दोलितै छ। विभिन्न आन्दोलनका चरणहरू फरक होलान्, तर पत्रकार महासङ्घ आन्दोलितै छ र आज यो पछिल्लो समयको आन्दोलन भनेको सरकारले विज्ञापनमा लगाएको एकाधिकार र सरकारी सञ्चार माध्यमलाई मात्रै विज्ञापन मात्रै होइन, सूचना, पब्लिक चासोका सूचनाहरू दिने, प्रकाशन गर्ने जुन चाहिँ एकाधिकार सरकारी सञ्चार माध्यमलाई मात्रै गरेको छ, त्यो लगायतका मिडियामाथि लगाइएका विभिन्न खालका अङ्कुशहरू, विभिन्न खालका नियन्त्रणहरू विरुद्ध पत्रकार महासङ्घ आन्दोलनमा छ। आन्दोलनको तेस्रो चरण अन्तर्गत हामीले यो हस्ताक्षर अभियान सुरु गरेका छौँ। आज यहाँहरूले पनि हस्ताक्षर अभियान सुरु गरेर देशैभरि 7 गतेबाट चाहिँ यो हस्ताक्षर अभियान सुरु भएको छ र एक हप्तासम्म यो हस्ताक्षर अभियान जारी रहन्छ। यो बिचमा हामीले प्रधानमन्त्रीलाई झकझगाउने काम चाहिँ गऱ्यौँ सिडिओ कार्यालय मार्फत, त्यस्तै गरी स्थानीय तहलाई झकझगाउने काम गऱ्यौँ। सरकारले गरेको त्यो परिपत्र छ, त्यो असंवैधानिक छ। असंवैधानिक के छ भन्दा संविधानले चाहिँ हरेक प्रदेश, हरेक सङ्घीयताको एउटा मूल मर्म छ, त्यसको आफ्नै अधिकारहरू छ, त्यो अधिकारको पनि कुण्ठित गरेको छ, अधिकार खोसेको छ। स्थानीय र प्रदेश सरकारले स्थानीय तहलाई दिने विज्ञापन चाहिँ केन्द्र सरकारले रोक्न सक्दैन, त्यो असंवैधानिक छ। त्यसै गरी त्यो विभेदकारी छ। सरकारले प्राइभेट र सरकारी भन्न पाउँदैन सूचनामा चाहिँ, त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत छ। त्यसै असंवैधानिक कदम छ जुन चाहिँ असमानता विरोधी पनि हो त्यो कदम। त्यसको घोर विरोध गर्दै पत्रकार महासङ्घले चालेको आन्दोलन चाहिँ यो अहिले देशैभरि हाम्रो वार्षिक साधारण सभा भइराखेको छ र हामी पत्रकारहरूको साधारण सभा एउटा त भइ नै हाल्यो, हाम्रो समीक्षा गर्ने सँगसँगै राज्यका यी गतिविधि विरुद्ध चाहिँ हामी सशक्त आन्दोलन गर्ने, प्रतिवाद गर्नका लागि पनि यो साधारण सभाले बल ऊर्जा दियोस् भनेर म शुभकामना दिन चाहन्छु। हामीले निर्णायक आन्दोलन चाहिँ यो विभिन्न खालको सरकारसँग वार्ता पनि गर्ने, ज्ञापन पत्र पनि बुझाउने गरिरहेछौँ, तर सरकारले टेरेन भने हामी सडकमै पुगेर खेद प्रस्ताव गर्दै यो हामीले निर्णायक आन्दोलन नगरेसम्म चाहिँ यो सरकारले यो परिपत्र लगायतका मिडियामाथि लगाइएका विभिन्न खालका नियन्त्रण र अङ्कुश चाहिँ सरकारले यत्तिकै छोड्नेवाला छैन र संविधानले दिएका अधिकार पनि कटौती गर्ने अवस्थामा चाहिँ सरकार पुगेको छ। अहिले प्रेस काउन्सिलमा नेतृत्वविहीन छ, कर्मचारीहरूले प्रेस काउन्सिल चलाइराख्नु भएको छ र राज्यले हरेक पटक चाहिँ प्रेस काउन्सिल मार्फत चाहिँ पत्रकारहरूलाई साइबर ब्युरोसम्म पुर्याएर समाचारका स्रोतहरू खोल्नुपर्ने र समाचार आइन्दादेखि यो समाचार लेख्दिनँ भनेर प्रतिबद्धता जाहेर गरेर छुटाएको अवस्था पनि छ। हामीले धेरै खालको समस्याहरू भोगेका छौँ। हेर्दाखेरि आन्दोलनको स्वरूप चाहिँ हामी सडकमा गएका छैनौँ, तर हामीले अरू सबै खालको प्रयास गरेका छौँ। अब पत्रकार महासङ्घले यो हाम्रो साधारण सभापछि चाहिँ हामीले सडक आन्दोलन गरेर सरकारका यी रवैया प्रवृत्ति विरुद्ध र अहिले संविधान छ, संसद छ, राज्य चाहिँ अहिले पनि राज्यले अध्यादेश ल्याएर कानुनहरू कटौती गरेको छ, संविधान संशोधनका नाममा चाहिँ सुझावहरू लिएको छ र अहिलेको भएको संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता विरुद्धी गतिविधिहरू र कानुनहरू ल्याएर मिडियालाई अङ्कुश लाउने काम गरेको छ र मिडियाको मुख थुन्ने काम गरेको छ। लोकतन्त्रको हिमायती मिडियामाथि चाहिँ सरकारले आर्थिक नाकाबन्दी लगाएर जनताको सूचना पाउने अधिकार कटौती गरेको छ। त्यति गर्दा गर्दै पनि मिडियाले चाहिँ सरकारको भर्खरै एक महिना भइराखेको छ, सरकारसँग वार्ता र खबरदारी गरिराखेको थियो, तर सरकारले सुनेको छैन। इतिहासमा चाहिँ दुई तिहाईको सरकारको धमधमी योभन्दा अगाडिको सरकारहरूले पनि गरेका थिए, तर यसपटक अति धेरै नै भनेको हामी 62-63को आन्दोलन, म त्यति बेलै केन्द्रीय सदस्य थिएँ, त्योभन्दा पनि चरम खालको चाहिँ मिडियामाथि दमन भएको छ। हामी प्रतिवाद गर्न तयार भएर अगाडि बढ्नुपर्छ, त्यसका लागि बल आर्जन गरौँ। यो हाम्रो साधारण सभाले घनीभूत रूपमा छलफल गरोस् र केन्द्रलाई पनि, र हामी पत्रकार महासङ्घ भनेको केन्द्र मात्रै होइन, देशैभरिका शाखा र यहाँहरू जस्ता सदस्यको ठुलो बल हामीलाई छ र हामी आन्दोलनको निर्णायक आन्दोलन गर्नुपर्छ भन्ने निर्णयमा पुगेका छौँ र पत्रकार महासङ्घले निर्णायक आन्दोलन गर्छ। र यो ज्ञापन पत्रपछि चाहिँ हामीले राष्ट्रपतिलाई बुझाउने, सभामुखलाई भेट्ने, त्यस्तै गरी सक्यो भने फेरि पनि प्रधानमन्त्रीलाई भेट्ने र सञ्चार मन्त्रीलाई त हामीले दुईपटक पनि भेटिसकेका छौँ र एउटा मात्रै भेटिसकेपछिको चाहिँ अहिले यो लोक कल्याणकारी विज्ञापनको जुन चाहिँ रोकिएको थियो रकम, त्यो भर्खरै खुला गरेको छ। त्यही पनि अब आउने बजेटमा चाहिँ यो रकम चाहिँ हामीले रोक्दैनौँ भन्ने प्रतिबद्धता चाहिँ सञ्चार मन्त्रीले दिनुभएको छ। तर पनि हामी अहिले पनि सशङ्कित छौँ, हामीले वाचडगको रूपमा हेरिरहेका छौँ, खबरदारी गरेका छौँ र अहिले मिडिया मार्फत चाहिँ हाम्रो खबरदारी कन्टिन्यू गर्नुपर्छ। पत्रकार महासङ्घ साझा संस्था हो। यति बेला हामी यो सङ्गठन ऊ सङ्गठन यो भन्ने छैनौँ। हामी लोकतन्त्रका लागि, लेख्ने अधिकार सुरक्षित गर्नका लागि, संविधानलाई चाहिँ बचाउनका लागि हामी एक हुन जरुरी छ। त्यस कारणले हामीले अहिले यो सबै साझा संस्थाले सबै हामीले नागरिकहरूको पनि सहयोग लिएर, उहाँहरूको पनि शुभेच्छा लिएर, उहाँहरूलाई पनि हस्ताक्षर अभियानमा सहभागिता गराएर हाम्रो आन्दोलनलाई अझ मजबुत बनाउनु पर्ने अवस्थामा छौँ। अहिले सार्वजनिक रूपमा संविधान संशोधनका सुझावहरू माग गरेको छ। संविधानले बन्देज गरेका अहिले पनि प्रतिबन्धात्मक वाक्यहरू छन्। यो अधिकार दिए तापनि यसले खोस्न सक्ने अधिकार भनेर जुन छ त्यो हटाउनु पर्छ। तर हामी प्रारम्भिक मात्रै हो यो, हामी देशैभरि साधारण सभा गरिराखेका छौँ। हामी निकट भविष्यमा अध्यक्षहरूको भेला गर्दैछौँ, राष्ट्रिय भेला, र हाम्रो साधारण सभा चाहिँ असोजमा हुन्छ। त्यसपछि मात्रै हामीले बृहत रूपमा साथीहरूको सुझाव लिएर हामीले यसलाई चाहिँ सुझाव दिन्छौँ। अहिले हामीले प्रारम्भिक रूपमा मात्रै सुझाव दिएका छौँ। त्यस कारणले यो छलफलमा, यो बन्द सेसनमा साथीहरूले अहिले संविधान संशोधनदेखि कानुन बनाउने क्रममा चाहिँ हामीले खबरदारी गरेनौँ भने हाम्रो लेख्ने अधिकार अहिले आर्थिक रूपमा पत्रकारमाथि चाहिँ अहिले मिडियामाथि चाहिँ जुन नाकाबन्दी लगाइएको छ, लेख्ने अधिकार खोसिएको छ, श्रमजीवी पत्रकार बेरोजगार हुनुपर्ने अवस्था छ, मिडिया बन्द भएको अवस्थामा चाहिँ हामी पत्रकारहरूले सशक्त आन्दोलन गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि पनि शाखा एकदमै बलियो छ, काभ्रे शाखा। अघि हामीलाई पूर्व अध्यक्षले पनि भन्नुभएको थियो, हाम्रो स्ट्रेन्थ भनेको अझ नजिक भएको हुनाले यहाँहरूले हामीले बेला बेलामा खबरदारी पनि र सहयोग पनि गर्नका लागि पनि म अनुरोध गर्छु र साधारण सभामा धेरै बृहत रूपमा यी विषयमा छलफल हुन्छ भन्ने मैले आशा गरेको छु। र शाखाले म स्थापना दिवसको दिन भर्खरै यहाँहरूको स्थापना दिवसमा पनि आउने क्रममा यहाँहरूका गतिविधि, वेबसाइट लगायतका जुन यहाँहरूले काम गरिराख्नु भएको छ, हो कतिपय अवस्थामा हामीमाथि सामाजिक सञ्जालमा आएका मिसइन्फर्मेसन र डिसइन्फर्मेसनका कारणले हामी पनि प्रभावित छौँ, हामीका मिडिया पनि प्रभावित छन्। त्यसको प्रतिवाद हामी कसरी गर्ने त? हामीले मिडियालाई कसरी जिम्मेवार बनाउने? सामाजिक सञ्जालमा आउने कन्टेन्ट र हाम्रा कन्टेन्ट एउटै भयो भने चाहिँ हामीमाथिको विश्वसनीयता गुम्दैछ। त्यस कारणले लोकतन्त्रमा जति जनताको सही सूचना र जिम्मेवार भएर हामीले प्रस्तुत गर्छौँ त्यति नै मिडियाको स्तर उन्नति हुन्छ, व्यावसायिकता झल्किन्छ। त्यस कारणले हामी पनि कता कता डिरेल भएका हौँ कि सामाजिक सञ्जाल र यो अहिलेका न्यू मिडियाबाट भनेर मलाई डर पनि लागेको छ। हामीले त्यस्तो खालको तालिमहरू पनि आवश्यक छ। अहिले कन्टेन्ट क्रिएटरहरू लगायतका मिडियालाई पनि पत्रकारिताको यो आयामभित्र कसरी ल्याउने र उहाँहरूलाई पनि जिम्मेवार बनाउने भन्ने बारेमा सरकारले केही नीति बनाओस्, कानुन बनाओस्, हामी उहाँहरूलाई पत्रकार महासङ्घको छाताभित्र ल्याएर उहाँहरूलाई जिम्मेवार बनाउँछौँ भनेर हामीले अघिल्लो सरकारलाई पनि भनेका थियौँ र यो सरकारलाई पनि हामीले खबरदारी गरेका छौँ र उहाँहरूलाई कसरी जिम्मेवार बनाउने भनेर हामीले अपिल पनि गरेका छौँ र सबै जिम्मेवार भयो भने पत्रकारिता बच्छ, लोकतन्त्र बच्छ, त्यसपछि मात्रै पत्रकार महासङ्घ बच्छ। पत्रकार महासङ्घलाई बचाउनका लागि मिडिया नै बलियो हुन जरुरी छ भन्दै म यो यहाँको साधारण सभाको जुन बन्द सेसनमा घनीभूत रूपमा छलफल होस्। कतिपय अवस्थामा अहिले कस्तो छ भने बजेट कटौती भएको छ, केन्द्रीय सरकारको बजेट छैन, स्थानीय प्रदेश र स्थानीयको पनि बजेट नहुँदाखेरि कसरी चल्छ त महासङ्घ भन्दा हामी रिसोर्स भनेकै हामीलाई केही सहयोग गर्ने संस्थाहरू नै हो, तर त्यसको पारदर्शिता बन्द सेसनमा यहाँहरूले छलफल गर्नुहोला र पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि पनि कार्यक्रमहरू गरिराख्नु भएको छ। त्योभन्दा अहिले चाहिँ यो न्यू टेक्नोलोजी आएको हुनाले मिडियालाई, पत्रकारहरूलाई पनि त्यतातिर पनि हामीले तालिम दिएर अझ बढी जिम्मेवार बनाउन जरुरी छ। म शुभकामना दिन चाहन्छु शाखाका अध्यक्ष र पदाधिकारीज्यूहरू र पूर्व अध्यक्षहरू सबैलाई म शुभकामना र आजका सदस्य साथीहरू, आजको मुख्य यहाँहरू नै हुनुहुन्छ, यहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु।
आज काठमाडौँ शाखाको पनि साधारण सभा छ। मैले यहाँ पहिला नै कमिटमेन्ट गरेको थिएँ, म त्यहाँकै सदस्य हो र अहिले त हामी काठमाडौँ र काभ्रेको कता गयो भन्ने अवस्थामा छु। म पनि काभ्रेमा पनि धेरै नै आइराखेको छु। त्यस कारणले पनि म यहाँहरूलाई विशेष शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। धन्यवाद।